नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 10 जुलाईको दिन धनु राशिमा चन्द्रमा रहँदाखेरि बृहस्पति र शनिको चाल बनाएर योग बनिएको छ र हजुरको आज करियरमा कस्तो रहन्छ, प्यार जीवनमा कस्तो रहन्छ, शिक्षामा कस्तो रहन्छ, स्वास्थ्यमा कस्तो रहन्छ, जागिर गर्नेहरूको आज कस्तो दिन पार हुन्छ, हजुरले के गर्दा राम्रो हुन्छ, के नम्बर लिँदा राम्रो हुन्छ, त्यो सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटा आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। आज असार महिनाको 26 गते शुक्ल पक्ष गुरु पूर्णिमा तिथि आजको दिनमा जुलाई महिनाको 10 तारिक बिहिबार आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना छ। अनि जसको विवाह वार्षिक उत्सव अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ खुसी होस्, मङ्गल होस्, यही कामना गरे। आजका दिनमा चन्द्रमा रहन्छन् धनु राशिमा। आजको शुभ समय अभिजित मुहूर्त बनेको छ 12:05बाट 12:58सम्म। अमृतकाल भने 12:54बाट 2:35सम्म। आजको शुभ लाभ बेला हजुरले जे पनि शुभ काम गर्दाखेरि, केही नयाँ काम गर्दाखेरि 12:32बाट 2:10मा गर्नुभयो भने नि राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। आजको अशुभ समय राहुकाल बनेको छ 2:12बाट 3:52सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्नुहोला, किनभने राहुकालमा जो गरिन्छ नि त्यो काम कहिले पनि पुरा हुँदैन र अधुरो हुन सक्ला। त्यसमा अलिकति ध्यान दिनुपर्छ हजुरले। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सधैँको जस्तो राशिफलमा आज हजुरको करियरमा, हजुरको आज साहित्यमा राम्रो भएको महसुस हुन्छ, राम्रो आनन्द लागिरहन्छ, जसले गरेर कार्य क्षेत्रमा पनि हजुरले राम्रो प्रदर्शन गर्नुपर्ने जस्तो दिन आज देखाइरहेको छ। बिजनेसमा, व्यापारमा आज कोही नयाँ व्यापार सुरु गर्नका लागि जो आँटेको छ नि त्यो आज शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। व्यापारमा आज लाभ हुन्छ। धन आर्थिक लाभको योग बनिरहेको छ। कहीँ धन लगाएको थियो भने पनि आज यति राम्रो लाभ हुन्छ, हजुरलाई राम्रो लागिरहन्छ। विद्यार्थीवर्गलाई आज आत्मविश्वास रहनुपर्छ, पढाइमा सफलता पक्का पनि रहन्छ। परिवारमा जीवनसाथीको साथमा प्रेम सम्मान बढिरहन्छ। परिवारको साथमा यात्रा आज हजुरको सम्भव देखाइरहेको छ र दाम्पत्य जीवनमा ठिकठाकै रहन्छ। प्रेममा कुर्नेहरूको भने आज मध्यम दिन पार हुने योग तपाईँको देखाइरहेको छ। तपाईँले सबै शुभ हुनका लागि के उपाय गर्नु भने हनुमान चालिसा पाठ गरेर घरबाट निस्किनु। सक्नुहुन्न भने हजुरले ओम हनुमन्ते नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु, तपाईँलाई राम्रो हुन्छ, शुभ हुन्छ। आजको लाकी नम्बर हुन्छ 1, रातो रङ लिनु तपाईँले, राम्रो हुन्छ। वृष राशिलाई आजको दिनमा करियरमा सकारात्मक बदलाव आउनेछ। मेहनत जति गर्नुहुन्छ नि आज राम्रो फल पाउने योग तपाईँलाई देखाइरहेको छ। बिजनेसमा, व्यापारमा भने कोही नयाँ अवसर आज पाइन सक्ला। लाभको स्थिति बनिन्छ आज व्यापारीहरूलाई, जो हजुरले सोचे जस्तै हुन सक्ला। धनमा आर्थिक स्थिति मजबुत हुन्छ। कोही नयाँ योजनामा काम गर्नुभयो भने पनि आज लाभ हुने दिन देखाइरहेको छ तपाईँको ग्रहले। विद्यार्थीवर्गलाई आज रचनात्मक कार्यमा विद्यार्थीलाई मन बढ्नेछ, राम्रो लागिरहन्छ। परिवारमा शान्ति रहन्छ, जीवनसाथीको राम्रो सहाय पनि पाइन्छ। व्यापारमा त ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा पनि आज खुसी हुन्छ। जागिर गर्नेहरूको भने आज राम्रो दिन बनेको छ, खुसीले पार हुन्छ। आजका दिनमा तपाईँले के उपाय गर्नु भने नि शिव भगवानलाई जल चढाएर बेलपत्र चढाएर घरबाट निस्किनु भने तपाईँको आज ग्रहले राम्रो पारिरहेको छ। शिवको हजुरले कृपा चलिरहेको छ र हजुरले जल चढाएर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 6, सेतो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ मिथुन राशि। मिथुन राशिलाई आजको दिनमा हजुरलाई कस्तो जाला त भन्दा प्राइभेट सेक्टरमा हजुरको कोही राम्रो प्रोजेक्ट आज मिल्न सक्ला र सरकारी होइन प्राइभेटमा चाहिँ आज राम्रो बन्नेछ। आजको कोही प्राइभेटमा जागिर गर्नेहरूको पनि आज राम्रो लाभ हुन सक्ने दिन देखाइरहेको छ। बिजनेसमा राम्रो योजना बनाएर अझ अगाडि बढ्नुभयो भने राम्रो हुन्छ, तर खर्चमा चाहिँ हजुरले अलिकति नियन्त्रण राख्नुपर्छ, किनभने नि खर्च जे ज्यादा हुँदा पनि हजुरले अलिकति ज्यादा गराउँछ, त्यस कारणले अलिकति ध्यान दिनुपर्छ। विद्यार्थीवर्गलाई आज अझै कष्टको विषयमा जे तपाईले कष्ट भाबिरहनुको भएको छ नि त्यसमा आज सफलता हुन्छ, हजुरले अलिकति प्रयास गर्नुभयो भने। परिवारमा आज हजुरको कोही समारोहमा यो कोही धर्मको स्थानमा जानु पर्ला परिवारसहित र आनन्द लागिरहन्छ, राम्रो लागिरहन्छ। व्यापारमा ठिकठाक रहन्छ। प्रेममा कुर्नेहरूको भने आज मध्यम रूपमा पार हुने योग देखाइराखेको छ। र आजको दिनमा तपाईले के उपाय गर्नुपर्छ भने नि घरमा हजुरको इष्ट देवतालाई स्मरण गरेर अलिकति एउटा दीप जलाइदिएर, घिउको दीप, गाईका घिउको दीप जलाइदिएर हिँड्नु भने नि तपाईलाई यति राम्रो हुन्छ नि, शुभ बन्नेछ, राम्रो हुनेछ तपाईलाई। हजुरको लाकी नम्बर 5, हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कर्कट राशिलाई। कर्कट राशि आजको दिनमा हजुरको कस्तो सङ्केत देखाइराखेको छ भने कार्यक्षेत्रमा लाभको सङ्केत छ। राम्रो मान्छेको आज हजुरलाई सहयोग पाइन्छ, त्यस कारणले पनि हजुरलाई राम्रो दिन बन्नेछ, हजुरको लाभ पनि हुनेछ। बिजनेस गर्नेहरूको भने साझेदारी जसको छ त्यसको राम्रो फाइदा हुन्छ। तपाईले सोचे भन्दा पनि आज राम्रो फाइदा हुने योग देखाइराखेको छ। आजको दिनमा तपाईलाई नि अचानक धन लाभको योग देखाएको छ। तपाईले प्रयास गर्नुभयो भने आज हजुरलाई लाभ हुनेछ। शिक्षामा पढाइ लेखाइमा रुचि बढ्नेछ, हजुरको मन बढ्नेछ। विशेष गरेर धार्मिक विषयमा भने हजुरलाई यति राम्रो लाग्छ नि, आज आनन्द लागिरहन्छ। परिवारमा यात्राको योग आज देखाइराखेको छ। यात्रा भयो भने आनन्दको अनुभव आज हुन सक्ला, हजुरको ग्रहले त्यस्तो बताइराखेको छ। जागिर गर्नेहरूको कुरा गरौँ भने जागिरमा आज हजुरको राम्रो दिन भन्ने छ। कोही मित्रहरूले राम्रो सहाय दिन्छन्, कहीँबाट पनि एउटा समाचार राम्रो आउन सक्ला हजुरलाई। र आज तपाईले के उपाय गर्नु भने नि आफ्नो मन्दिरमा गएर सेवा गरेर कोही मिठो वस्तु अलिकति चढाइदिएर, केही पनि मिठो वस्तु होस् अलिकति चढाइदिएर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। तपाईको लाकी नम्बर आजको 2, सेतो रङ लिनु तपाईले राम्रो हुन्छ। जाउँ सिंह राशिलाई। आज तपाईलाई कस्तो रहला त भन्दा कोही नयाँ जिम्मेदारी कर्मक्षेत्रमा होस् या घरमा होस्, कोही नयाँ जिम्मेदारी आज पाइन्छ। कार्यमा सफलताको योग आज देखाइराखेको छ। तपाईको आज मान सम्मान बढ्न सक्ला र आजको दिनमा हजुरले बिजनेसमा लाभदायक सम्झौता गर्नुपर्छ। आज कसैसित, कोही टिमसित राम्रो सहयोग पनि हुन्छ, कसैसित त्यस्तो योग हजुरलाई देखाइराखेको छ। तपाईको नि आज कोही अड्किएको धन छ भने त्यो आज हजुरले प्रयास गर्नुभयो भने हात लागि हुन्छ, हजुरले भेटिन्छ आज। त्यस्तो योग तपाईका ग्रहले देखाइराखेको छ। विद्यार्थीवर्गलाई प्रतियोगितामा कोही एक्जाम दिएको भए नि आज हजुरको राम्रो सफलता पाउन सक्ने दिन देखाइराखेको छ। परिवारमा आज कोही सम्बन्धमा प्यार बढिरहन्छ र हजुरको आनन्द लागिरहन्छ। दाम्पत्य जीवनमा पनि आज हजुरको ठिकठाकै रहन्छ। प्रेममा कुर्नेहरूको भने आज राम्रो दिन बनेको छ। तपाईले आज के उपाय गर्नुपर्छ भने नि सूर्य भगवानलाई जल चढाएर घरबाट निस्किनु र सक्नुहुन्छ भने रातो फुल एउटा चढाएर सूर्यको मन्त्रले हजुरले जल चढाउनु र घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। आजको लाकी नम्बर 3, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कन्या राशिलाई। आज तपाईको ग्रह गोचर कस्तो हुन्छन्? जो करियरमा हजुरको अफिसमा हजुरको अफिसरले आज हजुरलाई मान्नेछ, सम्मान दिनेछ र जिम्मेदारी पनि आज हजुरलाई अलिकति बढ्छ कि भन्ने योग तपाईलाई देखाइराखेको छ। बिजनेसमा जसको साझेदारी छ नि त्यसको आज हजुरले सोचे भन्दा पनि राम्रो लाभ हुनेछ। धन लाभको योग आज देखाइराखेको छ। कहीँबाट पनि अलिकति भए पनि धन लाभ पक्का पनि हुन्छ। विद्यार्थीवर्गलाई प्रोजेक्टमा राम्रो ध्यान दिनुपर्छ आजका दिनमा, अनि मात्रै हजुरलाई सफल हुन्छ। परिवारमा आज हजुरको राम्रो दिन बन्नेछ, खुसीले दिन पार हुनेछ। र आजका दिनमा जसो प्रेममा रहिरहेको छ, प्रेममा कुरिरहेको छ भने त्यसको आज विवाहमा जान सक्ला। जसको विवाह भएको छैन त्यसको विवाहको योग पनि देखाइराखेको छ र अलिकति हजुरलाई कहीँबाट राम्रो समाचार पनि आउन सक्ला। र आज तपाईले के उपाय गर्नु भने नि कोही पक्षी पंक्षीलाई, गाईलाई होस् या कसैलाई होस्, अलिकति केही खुवाएर तपाईँ घरबाट निस्किनु, छैन भने पनि कहीँ गएर पनि गाईलाई अलिकति केही खुवाउनु र घरबाट निस्किनु राम्रो हुन्छ। तपाईको लाकी नम्बर 4, निलो रङ लिनु आजका दिनमा राम्रो हुन्छ।
तुला राशितर्फ। तुला राशिलाई आज तपाईको ग्रह गोचरले कस्तो बनाउँछ भन्दा आज हजुरको जीवनमा आज सम्मान बढ्ने सङ्केत देखाइरहेको छ। आज हजुर जे क्षेत्रमा पनि आज राम्रो दिन होला, हजुरको खुसीले दिन पार होला। बिजनेसमा कोही रोकिएको धन छ भने आज भेट्ने सम्भावना पुरा देखाइरहेको छ। तपाईले प्रयास गर्नुपर्छ। आज हजुर गए ठाउँमा पक्का पनि त्यो धन पाइन सक्ला। धनमा सुख सुविधाले वस्तु आज किन्नु पर्ला, खर्च हुन्छ आज केही वस्तु पनि घरको वस्तुमा। शिक्षामा कोही सन्तानको पढाइलाई लिएर राम्रो मान्छेसित आज मिलाप्रीति हुनेछ र हजुरलाई आज दिन राम्रो बन्नेछ। हजुरको परिवारमा सम्बन्धमा प्रेम बढ्नेछ, राम्रो लागिरहन्छ हजुरलाई। दाम्पत्य जीवनमा पनि ठिकठाक रहन्छ। प्रेममा कुर्नेहरूको भने आज राम्रो दिन बनेको छ, खुसीले पार हुन्छ। आज तपाईले के उपाय गर्नु भने नि साना नानीहरूलाई हजुरले केही मिठाई अलिकति मिठो वस्तु अलिकति खुवाउनु र घरबाट निस्किनु तपाईलाई राम्रो हुन्छ, शुभ पनि हुन्छ। तपाईको आजको लाकी नम्बर हुन्छ नि 7, गुलाब रङ लिनु त हजुरले आज राम्रो हुन्छ। वृश्चिक राशिलाई आज तपाईको दिन कस्तो रहन्छ त भन्दा कामले पुरा हुन्छ। तपाईको जे काम गर्नुहुन्छ नि त्यो पुरा हुन्छ। मान सम्मान आज बढ्नेछ। हजुरको दिन राम्रो बनेर आएको छ। लाभको स्थिति बनिरहन्छ। हजुरले कहीँ धन लगाएको भए नि आज लाभ हुनेछ। विद्यार्थी वर्गलाई पनि आज सफलताको योग हजुरलाई देखाइराखेको छ। परिवारमा दाम्पत्य जीवनमा कोही नयाँ खुसी आउन सक्ला आजका दिनमा, राम्रो हुन्छ। दाम्पत्य जीवनमा आनन्दले पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज हजुरको आनन्दको दिन पार हुन्छ। तर 12 बजे पछाडि अलिकति कुरा काट्ने दिन हुन सक्ला। कसैले हजुरलाई केही कुरा लगाउन सक्ला। तपाईले धैर्य राख्न नि आज हजुरका लागि राम्रो हुन्छ। तपाईले नि आजका दिनमा घरबाट निस्किने बेलामा कोही आमा बुवाको सेवा गरेर चरण स्पर्श गरेर घरबाट निस्किनु भने नि तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। हजुरको लाकी नम्बर आजको 9, रातो रङ लिनु तपाईले आज राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशिलाई आज तपाईको ग्रह गोचरले कस्तो बनाउँछ? तपाईको करियरमा आज समयमै काम पुरा हुँदाखेरि हजुरलाई राम्रो लागिरहन्छ। तर कर्म क्षेत्रमा अलिकति दबाब चाहिँ रहन्छ, अलिक कर्म ज्यादा हुन्छ, काम ज्यादा हुन्छ, हजुरलाई अलिकति त्यसले परेशानी हुन सक्ला। बिजनेसमा कोही नयाँ योजना सुरु गर्न सकिन्छ आज, तर विरोधीबाट चाहिँ अलिकति सावधानी हुनुपर्छ हजुरले, किनभने नि हजुरको काम अलिकति बिगार्न सक्लान्, केही कुरा काटिदिन सक्लान् र अलिकति धैर्य राखेर अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ। धनको आर्थिक स्थितिमा सुधार हुन्छ हजुरको। शिक्षामा पढाइ जो छ नि त्यसलाई राम्रो अवसर आज आउन सक्ला। परिवारमा आज आनन्दको माहौल हजुरको आज दिन पार हुनेछ। दाम्पत्य जीवनमा ठिकठाक रहन्छ। प्रेममा कुर्नेहरूको पनि आज राम्रो दिन बनेको छ। कहीँ घुम्न पनि जानु पर्ला नि, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। तपाईले आज के उपाय गर्नु भने नि हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनु सक्नुहुन्छ भने हनुमान चालिसा एकपल्ट भयो भने पाठ गरेर निक्लिनु भने तपाईले सोचेको काम पनि पुरा हुन्छ। हजुरको लाकी नम्बर 8, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशिलाई आज तपाईको ग्रहले कस्तो बनाउँछ? जो नयाँ जागिरको अवसर आज पाइन सक्ला, जसको जागिर छैन नि त्यसको जागिरको केही समाचार आउन सक्ला या अवसर केही राम्रो पाइन सक्ला, त्यस्तो योग तपाईको आज देखाइराखेको छ। बिजनेसमा कहीँ धन लगाएको छ भने नि आज रिटर्न पाइन्छ, आज हातलागी हुन सक्ला, त्यस्तो योग हजुरलाई देखाइराखेको छ। धनमा आर्थिक दृष्टिकोणमा लाभकारी रहन्छ, आज राम्रो दिन बनेको छ। विद्यार्थीवर्गलाई खेलाकुदामा भने आज राम्रो सफलता पाउन सक्ने दिन देखाइराखेको छ। तपाईले अलिकति प्रयास गर्नुभयो भने त्यो पनि राम्रो हुन्छ। परिवारमा जीवनसाथीको राम्रो सहाय आज पाउन सक्ने दिन हजुरलाई देखाइराखेको छ। र प्रेममा कुर्नेहरूको पनि आज आनन्दको दिन पार हुन्छ, खुसीले पार हुन्छ आजका दिनमा। तपाईले आज के उपाय गर्नु भने नि हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनु तपाईलाई राम्रो हुन्छ। तर हजुरले आज के गर्नुपर्छ भने नि लाकी नम्बर 2 कालो रङ अलिकति भए पनि लिनुपर्छ हजुरले, राम्रो हुन्छ, शुभ भएर जान्छ। कुम्भ राशिलाई आजको दिनमा कस्तो हुन्छ त भन्दा तपाईले आज जीवनमा नि केही नयाँ जिम्मेदारी आज हजुरले लगाउनु पर्ला, सफल पनि रहन्छ हजुरले। र बिजनेसमा यात्रा भयो भने राम्रो लाभको सम्भव आज देखाइरहेको छ। तर जे योजना छ नि त्यो हजुरले गुप्त राख्नुहोला, अनि मात्रै राम्रो हुन्छ। धनमा अचानक धन लाभको योग आज देखाइरहेको छ। विद्यार्थी वर्गलाई आज केही राम्रो जानकारी आज पाइन्छ। परिवारमा धार्मिक यात्राको योग आज हजुरलाई देखाइरहेको छ र दाम्पत्य जीवनमा पनि ठिकठाकै रहन्छ। प्रेममा कुर्नेहरूको भने मध्यम रूपमा पार हुन्छ। जसको जागिर छैन, जागिरको अवसर आज आउन सक्ला, त्यस्तो योग हजुरलाई देखाइरहेको छ। हजुरको आजको लाकी नम्बर 2, निलो रङ लिनु राम्रो हुन्छ। मीन राशितर्फ। मीन राशिलाई कर्मक्षेत्रमा समझदारीसित आज सफलता पाउन सक्ने दिन बनेको छ। जे काम गर्दा पनि राम्रो सोचबुझ गरेर काम गर्नुभयो भने सफल पक्का पनि हुने। बिजनेसमा योजना जुन बनाउनुहुन्छ त्यो सफल हुन्छ र जे काम गर्दा पनि राम्रो सोच विचार गरेर गर्नु भने आज हजुरको लाभ हुने दिन बनाएको छ। आर्थिक स्थितिमा आज हजुरको ठिकठाकै रहन्छ। विद्यार्थीवर्गलाई मेहनत गर्नुभयो भने फल पाइन्छ आजका दिनमा। परिवारमा जीवनसाथीको भावनात्मक सहयोग आज पाउन सक्ने दिन देखाइरहेको छ। र आजका दिनमा तपाईले के उपाय गर्नु भने नि शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु तपाईलाई राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 3, सेतो रङ लिनु राम्रो हुन्छ।